हेलो नमस्ते, अनि तपाईँहरूलाई सबैलाई स्वागत छ नुन चन्द्रा युट्युब च्यानलमा। यहाँ दिदी चाहिँ साग केलाउनु हुँदैछ। अब यो साग केलाएर पकाएर खाने हो साथीहरू। आज म दिनभरि के के गर्छु है त हेर्नुहोस् है त। अब म चाहिँ बढारी कुढारी गरेर सकिसकेँ अनि अब लुगा धुनु जान्छु। लुगा धोएर अनि फेरि खाना खाने हो। हेर्दै गर्नुहोस् है त साथीहरू। मेरो चाहिँ हिजो टिपेको साग यति भयो, दिदी केलाउनु हुँदैछ। निनिसा मम्मीले सघाउन आउनुभएको हो। ल साथीहरू, मेरो चाहिँ ड्युटी सुरु भयो। अब यहाँ लुगा चाहिँ एक पाता धुनुपर्ने, हिजो पनि धोएको, अब आज पनि धुनु परिहाल्यो। केटाकेटीको आफ्नो। बिहानै उठेर घर सरसफाइ गरेर कफी पिएर अनि फेरि अब यहाँ लुगा धुने ड्युटी लिएर आएको छु। अनि मलाई सघाउनु चाहिँ हाम्रो छोरी निनिसा आउनु भएको छ पछि पछि है। लुगा धुनु सघाउनु आउनुभएको मामुलाई हो? ए हाम्रो छोरीको पिँढी चाहिँ यहाँ छ, यहाँ बस। अनि यहाँ लुगा धुन्छन्, लुगा धुने निनिसा। साथी मेरो लुगा धुने पानी चाहिँ यहाँ छ। ए यहाँ चाहियो त्यो तान न हजुर, त्यो धुने। ए यहाँ त पानी नै लाइन छ त हौ छोरी। लुगा पनि कति धेरै हो, दिनै पछि धुँदा पनि। यो तिम्रो हो, यो मामुको। यस ल तिमी यो डल धो, यो मामुको, तिम्रो हो, त्यो सानो हो बेबीको, त्यो सिकिकन फोहोर छ। तपाईँहरू पनि पक्कै लुगै धुनु हुँदैछ होला शनिबार। के बोलेको छ छोरी फेरि? एउटा हाउस वाइफले दिनभरि के के काम गर्नु पर्दो रहेछ त साथीहरू, हेरौँ है त के के गरिँदो रहेछ। काम गरेको चाहिँ देखिँदैन। यो मामुलाई छतमा लुगा धुँदैछु म साथीहरू भन नि मिसा। म मामुलाई लुगा धुनु सघाउनु आएको भन। धोनी साबुनले लुगा धुँदै साथीहरू, धोनी, मलाई चाहिँ धोनी साबुन मनपर्छ अरूभन्दा। सरफ चाहिँ म त्यति चलाउँदिनँ, सरफ चलाए पनि मलाई साबुन नलाइ हुँदैन, त्यही भएर म चाहिँ साबुनले मात्रै धुन्छु। धेरै धेरै फोहोर छ भने त सरफमा लाएर भिजाउँछु। ल है साथीहरू, हाम्रो चाहिँ छोरा पनि सघाउन आइपुग्यो अहिले चाहिँ। अनि साथीहरू यो स्कुलको मोजा धुनु चाहिँ साह्रै गाह्रो, एक दिनमा एक एकवटा फेरिदिन्छु। हेर्नु त यो के हो, कहिले धुनु यस्तो कसरी? मेरो त यस्तो पारेर आउँछ त, मेरो छोराले कहाँ टेक्छ कुनै जुत्तै लाउने हो।
जुत्ता चाहिँ फोहोर त होइन कसरी नि?
अनि सफा गरेर लाउनु पर्दैन। ल है साथीहरू, मेरो छोरा चाहिँ काम गर्दैछ। खोइ काम गर्दै काम पुछेको छोरा? मेरो छोरी चाहिँ यहाँ काम गर्दैछ। ऊ के गरेको, के झुन्याउनु भएको छोरी? खुट्टामा लाग्ला नि। अम्मा ल मेरो छोराले त आज काम गरेर हेरेर पुरा रेलिङ पुछेर सकिसक्यो। ल पुरा नन्सान, गुड गुड। मम्मीको चाहिँ यहीँ लुगा पखाल्दै साथीहरू, लुगा धोइसक्यो, अब पखाल्नु पर्यो। छोराछोरी पनि काम गर्दैछ। छोरीको
अन भएको छ।
यस ल है साथीहरू, मैले चाहिँ ड्युटी सकेँ, लुगा धोएर पनि सुकाइसकेँ। अब खाना खानुपर्छ साथीहरू, 10:30 भइसकेछ।
सागर सरलाई सब्जी धोएर पकाउनु है भनेको थिएँ, पकाउनु भयो होला। हेलो साथीहरू, अहिले चाहिँ हामीहरू खाना खाएर नुहाइ धुवाइ गरेर खाजा खाएर फेरि अस्तिको खेल्ने ठाउँमा जाँदैछौँ। केटाकेटीहरू बेलुका हावा खानु जाने रे त्यहाँ भेटौँ है त साथीहरू। ल हिँड नि निशा। हेलो छोरी,
मेरो प्याट
दादाको हेर न, दादाको नाटक
मेरो प्याट।
ले त।
मासँग जाने
ल साथीहरू, हामी चाहिँ डाँडा जाँदैछौँ। अस्ति नुनसानको नयाँ साथीहरू भेटेको, अनि आज शनिबार भेटेर गेम खेल्ने भन्ने कुरो थियो। खेल्ने ठाउँ, हावा खाने ठाउँ खोज्ने आई ए यहाँ हो। ओ my God,
त्यो हस्पिटल आएको
आउँदैन होला उनीहरू।
बोलाएको छैन, बोलाएको होइन।
छेमा हस्पिटल जाने।
को
ओ आमामामामा, ल आउने बित्तिकै नुनसान त खेल्न थाल्यो। निनिसा त्यहाँ पस्ने रे, उसको फेभरेट ठाउँ। उता उता फर्काउनु उता। ल साथीहरू, हावा खानु फेरि आइयो, असर लाग्यो।
खुट्टा हटाउ ल।
ल युट्युबमा आयो दुईजना फेरि। अस्ति गेम खेल्ने भनेको अघि आएर पर्खेर गएछ बिचरा भाइहरू।
कसको
हामी 1 2 लेफ्ट राइट खेल्ने
उयो हो भाइहरू
अस्ति नि उही हो भाइहरू। ऊ खै अर्कोजना पनि थियो होइन, चारजना ए तिनजना भयो त है।
चारजना होइन, दुईजना।
नुनसानसँग चारजना खेलेको। नुनसान चाहिँ त्यहाँ खुट्टा भएको छ होला, के गरेको थियो। हामी चाहिँ यहाँ गेम खेल्नु लागेको। नुनसान अस्ति नै आउँदा उहाँ साथीहरू पारेको थियो, अनि गेम खेल्ने अर्को शनिबार चाहिँ भनेको थियो। अनि हामी चाहिँ 1 2 गेम खेल्दैछौँ। ल सुरु भयो ल। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। होइन खोइ त, अनि आउटै हुँदैन तिनीहरू त। अम्मा
जसले 1 2 1 2 भन्नुहुन्छ कसरी आउट हुन्छ र?
ल यो प्राइज चाहिँ यहाँ छ, जसले जित्छ उसले सानो प्राइज लिएको छु। ल 2 1
प्राइज म लाग्छु।
2 1। त्यो नुनसान त्यसो होइन, उफ्रेर जाने है। 1। ओ मोटे भाइ आउट, मोटे भाइ।
आउट भएको छैन।
ल ल तिमी होइन, ऊ मोटे भाइले पाइला सारिसक्यो, मोटु भाइले। ल 2 1 2 1 2 2 1 2 1 2। नुनसानको भएन, ऊ पछाडि साथीहरू जस्तै उफ्रिने। 2। ला नुनसान विनर भयो। ल तिनजना साथीहरू त ला नयाँ साथीहरू त हार त। ल अर्को शनिबार पनि खेल्नुपर्छ ल। अब अर्को शनिबार चाहिँ लेफ्ट राइट खेल्ने ल।
ओ ए तँ भनेको तिनजनाले उफ्रेको।
यहाँ सानो प्राइज थियो। ल नुनसान लैजाऊ, आजको विनर चाहिँ नुनसान भयो। ल हेर ल।
तल पेन्सिल हो।
ल साथीहरू,
ल यहाँ।
अस्ति भाइहरूलाई भेटेको थियौँ, अनि अर्को स्याटरडे आउनु ल गेम खेल्नुपर्छ भनेको। भाइहरू तिनैजना पो हार्यो, नुनसानले नि जित्यो। प्लेयर अमन भाइको 14 गते बर्थडे रहेछ। ल ह्याप्पी बर्थडे भाइलाई,
मन्डेमा।
मन्डेमा ह्याप्पी बर्थडे रे। आज चाहिँ हाम्रो गेम सक्यो, अब फेरि अर्को स्याटरडे फेरि हामी भाइहरूसँग गेम खेल्छौँ। ल नुनसानले चाहिँ प्राइज अब के रहेछ, ज्योमेट्री बक्स होइन, चोको पाइ।
पेन्सिल, पेन्सिल हो नि। ज्योमेट्री बक्स। म चाहिँ पेन्सिल भनिनँ।
निनिसा तिमी चाहिँ गेम नखेलेको? ल साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ भिडियो इन्डिङ गर्नु लागेको। भिडियो कस्तो भयो, मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
गाइस, हाम्रो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि होस्। बाई।
नाम भन्नु त कसको? मोटु भाइको के हो?
Aditya Rai, Aditya Rai,
Aditya Rai अनि Bijesh Rana, अर्को भाइको Aman Gurung, अर्को येल्लो भाइको।
Bijesh Rana, Aman Gurung, Ishan Rai.
ल साथीहरू, bye, see you next video.